सरस्वती नदीको किनारमा सम्पूर्ण त्यो बेलाका महान ऋषि महर्षि मुनिहरू जम्मा भएर यज्ञ गर्दै थिए र यज्ञ पश्चात यिनीहरूको बीचमा धर्म संवाद हुने गर्छ, सत्य असत्यको निर्क्योल गर्ने गरिन्छ त्यस सभामा। यसै प्रसङ्गमा कुरो के उप्क्यो भने ब्रह्मा, विष्णु, महेश्वर, त्रिदेव जसलाई भनिन्छ, हिन्दू धर्मका सर्वोच्च देवताहरू, यी सर्वोच्च देवताहरूमा सबभन्दा सर्वोच्च को हुन्? यानि तीन देवता सर्वोच्च छन् 33 कोटी देवतामा। ती तीन देवता मध्ये पनि सबभन्दा उपल्लो माथिको देवता जसलाई मानेपछि सबैलाई मान्नै पर्दैन, एउटालाई मानेपछि सबैलाई माने सरह हुन्छ, त्यस्तो केन्द्रीय देवता को हुन् त? यो कुराको ती बडे बडे मानका ऋषिमुनिहरूको बीचमा छलफल चलेको थियो र त्यस सभामा ब्रह्माजीका मानसपुत्र महर्षि भृगुको पनि उपस्थिति थियो। ब्रह्माजीका साथ मानसपुत्र जसलाई सप्तर्षि भनेर हामी चिन्छौँ, सुन्छौँ, त्यसमध्येका हुन् महर्षि भृगु पनि। अतः त्यो सभाले सबभन्दा महान देवता को हो भन्ने र तर्क गरेर त पत्ता लाग्दै लाग्दैन, विचार गरेर त पत्ता लाग्दै लाग्दैन। विचार गर्दा त आफूलाई जो ठिक लाग्छ त्यसलाई महान भनिदिन्छ। को महान छ को महान छैन भन्ने कुरा विचारले पत्ता लाग्दैन, त्यो चरित्रले पत्ता लाग्छ। केले? चरित्र। चरित्रको बारेमा अङ्ग्रेजीमा पुरानो भनाइ छ, if you lose money you lose nothing because you can gain it again. तपाईँले पैसा गुमाउनु भयो, हराउनु भयो भने केही हराउनु भएको छैन, किनकि पैसा नमरेसम्म कमाउन मिल्छ। So if you lose money you lose nothing. If you lose health, you lose something. यदि स्वास्थ्य गुमाउनु भयो भने केही गुमाएको मान्नुपर्छ, किनकि स्वास्थ्यमा टेकेर नै जीवन चल्छ। बट स्वास्थ्यभन्दा ठुलो कुरा, if you lose character you lose everything. यदि तिमीले स्वास्थ्य गुमायौ भने थोरै गुमाएको मात्रै मान्नुपर्छ, किनकि मान्छे त स्वस्थ छ तर चरित्रहीन छ भने त्यो स्वास्थ्य मान्छेको, स्वस्थ मान्छेको अर्थ रहँदैन। त्यसकारण स्वास्थ्यभन्दा पनि माथिको कुरा चरित्र हो, क्यारेक्टर जसलाई इङ्ग्लिसमा भनिन्छ। So if you lose money you lose nothing, if you lose health you lose something, but if you lose your character you lose everything. कुकुर बिरालोको क्यारेक्टर हुँदैन, उनीहरूले क्यारेक्टर लुजै गर्दैन, किनकि उनीहरू बुद्धिको स्तरमा बाँच्दैनन्। क्यारेक्टर भन्ने कुरा मान्छेको मात्रै हुन्छ। कुकुर बिरालो या जनावर या पशुको हकमा उनीहरूले स्वास्थ्य लुज गर्यो भने सबै लुज गरेको हुन्छ, किनकि स्वास्थ्यभन्दा माथि त्यहाँ केही पनि हुँदैन उनीहरूको लागि। तर मान्छेको लागि स्वास्थ्यभन्दा पनि अझै मास्लो कुरा, मैले अघि पनि भने, तपाईँ स्वस्थ त हुनुहुन्छ तर चरित्रहीन हुनुहुन्छ भने यो स्वास्थ्य तपाईँको लागि प्रत्युत्पादक हुन्छ, दुःखद कुरा हुन्छ यदि तपाईँ चरित्रहीन भएर बाँच्नु पर्यो भने। अतः म कस्तो खालको चरित्रको कुरा गर्दैछु यो पनि सुन्नुहोस् फेरि, किनकि हामीले सामाजिक चरित्रको कुरा गरिरहँदा समाजै पछि चरित्रको परिभाषा मापदण्ड फरक हुन्छ। त्यसकारण मैले यहाँ गर्न खोजेको चरित्र कस्तो चरित्र भन्ने कुरा एकछिनमा खुल्छ। अब चरित्र पत्ता लगाउनु पर्यो, किनकि मान्छेको महानता विचारबाट होइन, चरित्रले नापिन्छ। जिम्मा पाए मानसपुत्र, अर्थात् मनबाट उत्पन्न भएका सन्तानलाई मानसपुत्र भनिन्छ। यो पनि कुरा बुझौँ। ब्रह्माजीले भौतिक रूपमा सन्तान जन्माएको भन्ने कथामा छैन, मनबाट उत्पादित मानसपुत्र। भृगु सरासर ब्रह्माको लोकमा गए। अब कहाँ जानलाई के ठुलो कुरा भयो।
अब आफूभन्दा ठुला बडा, चाहे त्यो गुरु हुन् या माता पिता या पितामह, आफूभन्दा मास्ला मान्छेलाई दर्शन भेट गर्न जाँदा भेट्न साथ हामीले ढोग भेट गर्छौँ, वन्दना प्रणाम गर्छौँ। यो गर्नै पर्ने सामाजिक नीति नियम हो। अतः भृगु त त्यहाँ कसको चरित्र कस्तो छ त्यसको आधारमा सबभन्दा ठुलो को छुट्याउनको लागि गएका हुन्। त्यसकारण भृगुले जानी जानी नै ब्रह्माजी उनको अगाडि गएर ढोग भेट गरेनन्, वन्दना प्रणाम गरेनन्। अनि अर्को पनि प्रचलन हुन्छ गुरुहरूको अगाडि या महापुरुषहरूको अगाडि या भगवान इष्ट देवताहरूको अगाडि स्तुति वन्दना गर्ने पनि चलन हुन्छ। उनले त्यो पनि गरेनन्, न स्तुति न वन्दना न प्रणाम, के पनि गरेनन्। अब गर्नै पर्ने सामाजिक रीतिरिवाज अनुसार गर्नै पर्ने कुरा यी आफ्नै पुत्र मानस पुत्र भृगुले नगरेपछि अब ब्रह्माजीलाई के भयो होला? ब्रह्माजीलाई झन् रिस उठ्छ पैँतालोदेखि टुप्पीसम्म। रिस उठेकोले झन्नै श्राप दिन लागेको, श्रापै दिन लागेको बेलामा ओहो यो त मेरो छोरा भन्ने याद भयो, छोरा भन्ने याद भएपछि ल क्षमा, के गर्ने आफ्नै छोरा। तर रिस धुमधाम चाहिँ उठेकै रहेछ। रिस उठेपछि त मुख रातो पिरो हुन्छ, धेरै उठ्यो भने कम्पन पनि आउँछ। अब यो ब्रह्माजीको कुरा आजको मितिमा फेरि संसारकै सबभन्दा शक्तिशाली देशमा अमेरिका मानिन्छ। अमेरिकाको शक्तिशाली मान्छे राष्ट्रपति मानिन्छ। राष्ट्रपति जो बाइडन अझै पनि बहालवाला त जो बाइडन नै हुन्। भर्खरै मात्र संसारभर ट्रोल भएको एउटा न्युज छ, त्यो के त भने जो बाइडनले आफ्ना छोरा जो अपराधमा मुछिएको छोरालाई पनि क्षमादान दिएको छ कानुन रूपमा। अरे ब्रह्मादेखि लिएर बाइडनसम्मको प्रवृत्ति हेर्नुहोस्। अब ब्रह्माजी भनेको त काल्पनिक पात्र, त्यसकारण यो कथामा उनले आफ्नो छोरालाई क्षमा दिए भन्ने कुरा यो काल्पनिक कुरा हो भन्ने लाग्छ। तर हरेक काल्पनिक कथा पनि वास्तविक प्रवृत्तिमा आधारित रहेर नै बनाएको हुन्छ। त्यसकारण कथा कथा हुँदैन। कथा पनि कथा असत्य भए पनि कथाले बताउनु खोजेका जति पनि कुरा छन् त्यो सबै कुरा सत्य हुन्छ। कथा मात्रै असत्य हुन्छ, किनकि कथा त कल्पनाले रच्ने कुरा हो। तर कथाले भन्नु खोजेको कुरा असत्य हुँदैन। यो कुरा बुझ्नु, भनिएका कुरा जति असत्य, भन्नु खोजिएका कुरा जति सत्य हुन्छ। अतः ब्रह्माजी त कथा भयो, तर बाइडेन त कथा होइन नि। बाइडेनले भर्खरै आफ्नो छोरालाई क्षमा दिएको कुरा यो त कथा होइन। त्यसकारण कथा नक्कली भए पनि, काल्पनिक भए पनि कथाले दिन खोजेको सन्देशहरू कहिले पनि काल्पनिक हुँदैन, त्यो यथार्थै हुन्छ। त्यही कुरा आज आएर प्रमाणित पनि भयो। ब्रह्मा रिसाएको देखेपछि भृगुले बुझिहाले, ओके ब्रह्माजीको चरित्र यो हो क्या। मान्छे जतिसुकै माथि पुगे पनि ध्यान गर्छन्, ज्ञानका कुरा सुन्छन्, सत्सङ्गमा बस्छन्, हो सबै कुरा चलिरहेको हुन्छ नि त। पूजा पाठ प्रार्थना, कोही चर्च छिरिरहेका हुन्छन्, कोही मस्जिदबाट निस्किरहेका हुन्छन्, कोही गुरुद्वारा छिर्छन्, कोही सिनागाग पुग्छन्। यो विभिन्न उपासनाका पद्धतिहरू फरक छन् र मान्छेहरू धार्मिक भावमा विलुप्त भइरहेका हुन्छन्, निमग्न भइरहेका हुन्छन्। तर पर्यो भने, समस्या आयो भने उनीहरूको त्यही रिस जो सामान्य मान्छेमा हुन्छ, त्यही लोभ जो सामान्य मान्छेमा हुन्छ, त्यही डर जो सामान्य मान्छेमा हुन्छ। सामान्य मान्छेमा जे जे हुन्छ त्यही कुरा परेको बेलामा निस्क्यो भने साधना गर्नुको अर्थ के, धार्मिक हुनुको अर्थ के, आध्यात्मिक हुनुको अर्थ के, ज्ञान सुन्नुको अर्थ के, सत्सङ्ग गर्नुको अर्थ के, केही पनि अर्थ भएन। यसैलाई आध्यात्मिक रूपमा यसैलाई चरित्रहीनता भनिन्छ।
संस्कृतमा अर्को शब्द पनि छ, आचरण। मान्छे गुरुका चरण पक्ड्छन् तर आचरण पक्ड्दैनन् के। गुरुको चरणभन्दा तपाईँको आचरण महत्त्वपूर्ण हुन्छ, जो मान्छेले प्राय चाहिँ गरेको देखिँदैन। अनि यही कुरा ब्रह्माजीमा पनि लागू भयो। ब्रह्माजी त सृष्टिकर्ता हुनुहुन्छ, भगवानमा पनि 33 कोटीमा सबभन्दा ठुला देवतामा गनिनुहुन्छ। तर ठुला देवता पनि मान अपमान अनि कसैले चाहिँ सम्मान दिएन भनेर पीडित हुन थाल्यो भने खोइ त क्यारेक्टर, त्यो हो चरित्र। अतः बुझिहाले छोराले, ल ठिकै छ, छोरा त्यहाँबाट भागे। अब जानु छ कहाँ त भन्नाले शिवलोकमा। शिवको पनि क्यारेक्टर हेरौँ, आचरण हेरौँ, सबभन्दा ठुलो देवतामा गनिन्छ। शिवजीलाई पनि भेट्न साथ अब शिवजीले ब्रह्माजीको मानस पुत्र भएको कारणले गर्दा शिवजी जरक जुरुक उठेर उनलाई अङ्गालो हालेर स्वागत गर्न आएका छन् यस कथामा। त्यत्तिकैमा यो त शिवजीले सम्मान गर्न खोजेको महर्षि भृगुलाई, भृगु नाक थुनेर पछाडि हट्छन्। छे कस्तो गनाउने बाघको छाला ओढेको अनि चाहिँ खरानी खस्रेको, हजुर त भएन, हजुर अलिक परै बस्नुहोस्, म परै बसेर हजुरसँग कुरा गरौँला भनेर भनेछन् भृगुले। भनेपछि महादेवको पनि पारा चढ्छ, मलाई गनाउने भन्ने, मलाई फोहोरी भन्ने, त्रिशूल उचालेर झन्डै हान्न लाग्यो। महादेव त फेरि यस मामलाको त त्यसैको देवता हुन्, संहारको। त्यत्तिकैमा पार्वती माताजीले भृगुलाई बचाउनु भयो र त्यहाँबाट पनि भागे। कथा अझै अगाडि बढ्छ। बुझ्नुभयो कि? के बुझ्नुभयो भने ब्रह्माको क्यारेक्टर, चरित्र र शिवजीको चरित्रमा बाहिरबाट त फरक हुन्छ चरित्र, देखाउने चरित्र, तर भित्र कुनै समस्या पर्यो, कुनै बाहिरी चिजबाट धक्का लाग्यो भने तपाईँ सामान्य मान्छे जस्तै हुनुहुन्छ कि फरक हुनुहुन्छ भन्ने कुरा त्यसपछि थाहा हुन्छ। तपाईँलाई पर्नुपर्छ। जसरी चाहिँ यो कथामा भृगुले जाना जान नै महादेवलाई पनि अपमान गरेकै हुन्, जाना जान नै, किनकि यसपछि चरित्र कस्तो देखाउँछ हेर्नु पर्यो। महादेव पनि रिसाउनु भयो, ए दुवै रिसायो, ल अब नारायण बाँकी छ। सिधै नारायणी वैकुण्ठ धाम पुगेछन् भृगु। अब यो कथाको अर्को एउटा टर्निङ पोइन्ट के छ त भन्नाले नारायण लोकमा पुग्दा या वैकुण्ठमा पुग्दाखेरि एउटा कथा अनुसार उनलाई ठ्याक्कै समयमा नारायण भेट्न दिएनन्, एकछिन कुर्नु पर्यो। त्यसपछि गएर अब उनी त परीक्षा लिन आएका, त्यसकारण उनी सरासर नारायणका पुगेछन्, जहाँ लक्ष्मीले नारायणको खुट्टा मिचिरहेको अवस्था। उनी सरासर नारायणका पुगेछन्, ढोक भेट होइन, सिधै गएर छातीमा लात हानिदिएछन्। कसको छातीमा? नारायणको छातीमा। Can you imagine it? मलाई यत्रो कुराउने। अब कल्पना गर्नुहोस् तपाईँ, हाम्रो छातीमा कसरी लात हिर्कायो भने के गर्नुहुन्छ? महादेवको चाला देख्नु नै भयो, ब्रह्माजीको पाला देख्नु नै भयो, अब पालो नारायणको, विष्णु, उनलाई लात हानिदिएछन्। त्यसपछि नारायण जराक जुरुक उठेर हात जोडेर क्षमा पाऊँ प्रभु, हजुरलाई मैले हजुर आएको बेला स्वागत गर्न सकिनँ, अलिक कुराउनु पर्यो, यसको लागि म क्षमा प्रार्थी छु। अब बरु हजुरले मेरो छातीमा लात हान्दा मेरो त वज्र समान छ छाती, हजुरको खुट्टा दुख्यो होला, कृपया महर्षि हजुरको पाउँ दिनुहोस्, दबाउन दिनुहोस्, त्यसलाई मिच्न दिनुहोस्, हजुरको खुट्टा दुखेको होला। Can you imagine it? That is character. यो हो चरित्र भनेको कि तपाईँले फल लागेको बोटमा चाहे आँपको होस्, सुन्तलाको होस् या कुनै फलफुल, ढुङ्गा लिएर हान्नुहोस् त, उसले ढुङ्गा त फर्काउँदैन नि, उसले के फर्काउँछ? फल फर्काउँछ हो। That is character क्या, त्यो हो चरित्र। जो तोको काँटे बुवै वाही बोहो फूल, ताही फूल के फूल है वाको है त्रिशूल भन्ने सन्त कबीरको वचन छ कि तिम्रो बाटोमा कसैले काँडा बिछ्याउँछ भने उसको बाटोमा फुल बिछाइदिनु। तिम्रो लागि त त्यो फुल हो, तर उसको लागि त्यो काँडा बनेर उसको मनमा घोच्छ। पाउमा त कोमलै हुन्छ, तर मनमा त घोच्छ नि, मैले गल्ती गरेँ भन्ने एहसास त हुन्छ नि उसलाई। अनि भगवान बुद्धको वचन पनि याद आयो, नहि वेरेन वेरानी सम्मन्ति कुदाचन, अवेरेन च वेरानी सम्मन्ति येस धम्मो सनन्तनो। वैरभावले वैरभाव कहिले पनि समाप्त हुँदैन, यानि दुश्मनीले दुश्मनी समाप्त हुँदैन, रिसले रिस समाप्त हुँदैन, तर प्रेम भावले हरेक वैरभावलाई समाप्त पार्न सक्छ। यही शाश्वत धर्म हो। अब कथाको चुरोतिर जाँदा त्यसपछि भृगुले तीनवटा खबर पाए, महादेवको खबर, विष्णुको खबर र नारायणको खबर। यो तिनैवटा खबर लिएर त्यहाँ त सभामा जानु छ, उनले निर्णय गर्ने होइन फेरि, त्यहाँ त सबै ब्रह्मर्षिहरू, देवर्षिहरू, योगर्षिहरू, सबै खालका ऋषिहरू जम्मा भएका सभा थियो। अनि त्यो सभामा लगेर आफ्ना कुरा राखे कि ब्रह्माजी कहाँ जाँदा के भयो, विष्णु कहाँ जाँदा के भयो, शिव कहाँ जाँदा के भयो। अब यसैको आधारमा छुट्याउनु पर्ने सबभन्दा महान को हुनुहुन्छ, अब को हुनुहुन्छ होला? अनि सबैले एक स्वरमा भने यो मामलामा भगवान विष्णु नै सबभन्दा माथि हुनुहुन्छ। अब यसो भन्नासाथ अल्पबुद्धिका मान्छेहरू विष्णुलाई पूजा गर्न थाल्छन्। अहो, विष्णु वैष्णव हुनु सबभन्दा ठुलो कुरा, व्याख्यै त्यही हुन्छ, वैष्णव हुनु, विष्णुलाई पूजा गर्नु, किनकि विष्णु नै सबभन्दा ठुलो कुरा हो। त्यो सन्देशै होइन। कथाको सन्देश विष्णुको पाउँ पक्र्नु भन्ने होइन, कथाको सन्देश विष्णुको चरित्र तिमीमा ल्याउनु, त्यो हो पोइन्ट क्या। Can you imagine it? अब मान्छे महादेव के हो र ब्रह्मा के हो र, हाम्रो विष्णु नै सबभन्दा ठुलो भनेर अहङ्कारको प्रदर्शन गर्छन्। यही चरित्र सक्यो। यहाँ विष्णुसँग कुनै लिनु दिनु नै छैन। यहाँ विष्णुलाई माध्यम बनाएर महान मान्छे को हुन्छ त भन्नाले ध्यान गर्ने मान्छे होइन, प्रवचन सुन्ने मान्छे होइन, प्रवचन सुनाउने मान्छे त्यो पनि होइन, कोही चेला, कोही गुरु, कोही पनि महान होइन। महान चरित्र हुन्छ, राइट? क्यारेक्टरिस्टिक्स, विशेषता, क्यारेक्टर, चरित्र, आचरण। किनकि तपाईँले ध्यान गरेर पनि, ध्यान गराएर पनि गुरुहरूले गराउँछन्, प्रवचन सुनेर पनि या सुनाएर पनि, सबै गरेर पनि यदि तपाईँको रिसमाथि कन्ट्रोल छैन, रागमाथि कन्ट्रोल छैन, द्वेषमाथि कन्ट्रोल छैन, डरमाथि कन्ट्रोल छैन भने तपाईँसँग क्यारेक्टर छैन, आचरण छैन। अनि आचरणको विकास भएन भने यो सारा कुरा टाइम पास मात्रै हुन्छ। ध्यान गर्नु पनि टाइम पास, ध्यान गराउनु पनि टाइम पास, प्रवचन सुन्नु पनि टाइम पास, सुनाउनु पनि टाइम पास। टाइम पास त भयो, यो त गीत सुने जस्तो भयो। गीत सुनेर टाइम पास गर्छौँ नि हामीहरू, एकछिन आनन्द हुन्छ, रिलिफ हुन्छ, हिलिङ पनि हुन्छ, फेरि नहुने कुरा होइन। ध्यान गर्नुहोस्, ध्यानले के गर्छ? हिलिङ गर्छ तपाईँलाई, एकदम फिजिकल्ली अलि राम्रो गर्छ, मेन्टल्ली राम्रो गर्छ, तर क्यारेक्टरिस्टिकल्ली तपाईँ उहीकै हो फेरि, you are no more change. अनि चेन्ज भएन भने यो गधाको बठानमा अलि ठुलो गधा हुँदैमा महान बन्दैन नि। भेडाको बठानमा अलि ठुलो भेडा हुँदैमा महान बन्दैन नि। Can you imagine it? कुकुरको बठानमा अलि ठुलो कुकुर हुँदैमा महान बन्दैन नि। महान बन्नलाई त कुकुरको माझबाट मान्छे निस्कनु पर्यो क्या, गधाको माझबाट मान्छे निस्कनु पर्यो, फरक निस्कनु पर्यो, ठ्याक्कै गुणात्मक फरक, त्यो हो चरित्र। त्यसकारण यो कथाको सन्देश के हो त भने मान्छेले त्यही क्यारेक्टर नभएका, चरित्र नभएका मान्छेले अर्थ्याउने के विष्णु नै ठुलो हो भनेर, यो त अहङ्कार हो। विष्णु ठुलो किनकि म विष्णुलाई मान्छु, त्यसकारण विष्णु ठुलो। त शिवलाई मान्ने, तिमीभन्दा हामी नै ठुलो भन्ने हुन्छ नि। त्यो होइन। मूल कुरो भनेको मेरो चरित्रमा रूपान्तरण आयो कि आएन। मैले कति वर्ष भयो ध्यान गरेको, भाँडमै जाओस्। म कति प्रवचन सुन्छु सुनाउँछु, भाँडमै जाओस्। यसले के फरक पर्छ? फरक केले पर्छ? चरित्रले पर्छ। समदृष्टि भन्छ नि, समभाव, समदृष्टि। त्यसकारण जो दुःखमा आत्तिँदैनन् त्यो चरित्र हो, जो सुखमा मात्तिँदैनन् त्यो चरित्र हो। अब दुःखमा आत्तिने सबै गर्छन्, सुखमा मात्तिने सबै गर्छन्। यो सामान्य मान्छे भयो, ध्यान गरेर ज्ञान सुनेर पनि दुःखमा आत्तिरहने, सुखमा मात्तिरहने हो भने यसले मलाई रूपान्तरित गरेन, अनि रूपान्तरित गरेन भने म महान बनिनँ। अब म महान बन्नु भनेको अरूको लागि महान बन्नु होइन, फेरि मेरो लागि महान बन्नु। अरूको लागि महान बन्नु त अहङ्कार हो। फेरि यो पनि बुझौँ, फेरि महान बन्नु भनेको मभन्दा महान बन्नु पर्यो, म महामना बन्नु पर्यो। महान बन्नु भनेको अरू मान्छेभन्दा महान बन्नु भनेको त फेरि यो पनि चरित्रहीनताको नै नमुना हो कि फुर्ती लाउनु पर्यो नि, म तँभन्दा ठुलो छु। होइन, तँभन्दा ठुलो हुनु नै छैन मलाई, मलाई मभन्दा ठुलो चाहिँ हुनु छ। किनकि ममा खोट छ, ममा डर छ, त्यो डरलाई जित्नु छ मैले। ममा लोभ छ, लोभलाई जित्नु छ मैले। ममा क्रोध छ, क्रोधलाई चाहिँ जित्नु छ मैले। हो, मभन्दा ठुलो हुनु नै महानता हो, त्यही चरित्र हो र यो कथाको सार पनि त्यही हो। Thank you.